उद्घाटन कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हाम्रो प्रदेश सभा 1 नम्बर प्रदेशको प्रदेश सभा सदस्य माननीय उमिता विकज्यू, विभिन्न सङ्घ संस्था र निर्वाचित जनप्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू र सबै सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र 1 नम्बर प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन र नमस्कार गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूले यस पुल उद्घाटन कार्यक्रममा हाम्रो प्रदेश सरकारलाई सम्झेर जसरी प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएको छ, सर्वप्रथम म सम्पूर्ण आयोजक साथीहरू, यस पुल निर्माण समितिका सबै पदाधिकारीज्यूहरू र सबै स्थानीयवासीहरूमा म हाम्रो प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हामी सबैको साझा मुद्दा यतिखेर विकास र समृद्धि रहेको छ। लामो समयको सङ्घर्ष पछाडि हामीले संविधान निर्माण गर्यौँ र संविधानले परिकल्पना गरेको तिनै तहको सरकार हामीले गठन गरिसकेका छौँ र तिनै तहको सरकारको अबको उद्देश्य भनेको जनताको दैनिक जीवन स्तरमा परिवर्तन ल्याउने, जनताको जीवन स्तरमा माथि माथि उठाउने, यहाँ व्याप्त रहेका शिक्षाका समस्या, स्वास्थ्यको समस्याहरूको हल गर्ने, जनताको जीवनयापनलाई सहज बनाउने र त्यति मात्रै होइन, देशलाई विकसित र आर्थिक हिसाबले समृद्ध बनाउने उद्देश्यसहित यो तीनवटा सरकारहरू गठन भएको छ। र यो तीनवटै सरकारको एउटै र साझा उद्देश्य र अर्जुन दृष्टि भनेको विकास र समृद्धि नै हो। र सरकारले मात्रै विकास गरेर सम्भव छैन, सबै सरकारवाला पक्षहरू र जनसमुदायको सहभागितामा मात्रै विकास र समृद्धि सम्भव छ। त्यस कारणले गर्दाखेरि लामो समयसम्म जसरी हामीले हाम्रो अधिकारको निम्ति हाम्रो चाहिँ आफैले शासन गर्न, आफैले चाहिँ आफ्नो हातैबाट संविधान लेख्न पाउने, त्यसरी आफै चाहिँ आफ्नो शासन गर्न पाउने जुन एउटा अधिकारको निम्ति लड्यौँ र त्यो अधिकार प्राप्त भइसके पछाडि अहिले हामी सबै साझा हिसाबले फेरि नेपालको गरिबीको विरुद्ध लड्दैछौँ, हामीभित्र रहेको पछौटेपनको विरुद्ध लड्दैछौँ, हामीभित्र रहेको चाहिँ अहिले समाजमा रहेको विकृत विसङ्गति र कुरीतिको चाहिँ विरुद्धमा हामी लडिराखेका छौँ। र यतिखेर हामी सबैको साझा उद्देश्य समृद्ध नेपाल, समुन्नत नेपाल, साँच्चै हाम्रो प्रदेशले एउटा नारा अगाडि सरेको छ कि सबै चाहिँ एउटा प्रदेशवासीको चाहिँ होइन, 1 नम्बर प्रदेशको शान, सबै जन 1 नम्बर प्रदेशवासीको अनुहार सबैमा चाहिँ एउटा मुस्कान छाओस् भन्ने उद्देश्यसहित हामीले जसरी अहिले बजेट पनि ल्याएका छौँ र सबै जनताको मुहारमा हामीले एउटा मुस्कान अर्थात् सबैको मुहारमा एउटा चाहिँ उज्यालो ल्याउने गरी चाहिँ अहिले सरकारले चाहिँ आफ्नो कामहरू अगाडि बढाइराखेको छ। र अहिले केन्द्र सङ्घीय सरकार र प्रदेश सरकारले आफ्नो बजेट ल्याइसकेको छ र अब स्थानीय तहले पनि आफ्नो बजेट ल्याउने तयारी गरिराखेको छ। र यो सबै बजेटको चाहिँ साझा उद्देश्य भनेको मैले अघि पनि भने, यहाँको गरिब जनताको जीवनस्तर उठाउने, जनताको दैनिक जीवनयापनमा चाहिँ परेका कठिनाइहरूको चाहिँ समाधान गर्ने र त्यति मात्रै होइन, शिक्षा, स्वास्थ्य र हाम्रो समाजमा रहेका सबै खालका पछौटेपन र गरिबीको अन्त्य गर्दै नेपाललाई धनी, समृद्ध र चाहिँ सबै जनतालाई चाहिँ एउटा सुखी र खुसी बनाउने उद्देश्यसहित अहिले वर्तमान सरकार गठन भएको छ। अहिले मैले भने वर्तमान सरकार यो कुनै पनि विगतको जस्तो 3 महिना, 6 महिना र 1 वर्षको निम्ति मात्रै गठन भएको छैन। यो 2/3 बहुमतसहित प्रदेश सरकार छ, सङ्घीय सरकार अर्थात् केन्द्र सरकार पनि 2/3 बहुमतसहितको छ र अब सबै स्थानीय सरकारहरू पनि गठन भइसकेको छ। अब यहाँ कुनै अस्थिरता हुँदैन। यहाँ अस्थिरता फैलाउने थुप्रै तत्त्वहरू चाहिँ सक्रिय भइसकेका छन्, तर सरकार ती सबै चाहिँ षड्यन्त्रहरूको विरुद्धमा चाहिँ सामना गर्दै नेपालमा स्थिरता, समृद्धि र यहाँ जनताले चाहेको खालको चाहिँ एउटा व्यवस्था ल्याउन अर्थात् त्यो खालको एउटा शासन पद्धति स्थापित गर्दै अगाडि लैजाने कुरामा सरकार प्रतिबद्ध छ। यही सन्दर्भमा मैले अघि पनि भने कि हामी जनताको जीवनस्तरमा परिवर्तन गर्न चाहेका छौँ। हामी सबैतिर जाँदा थुप्रै प्रश्नहरू उठेको छ, थुप्रै राजनीतिक व्यवस्थाहरू त परिवर्तन भयो, तर जनताको अवस्था र जनताको जीवनस्तर परिवर्तन भएन। जनताको चाहिँ एउटा गरिबको झुप्रोको चुलोले र गरिब जनताको चाहिँ एउटा घरले कहिले पनि गणतन्त्र देखेन, सङ्घीयता देखेन र अहिले परिवर्तन भएको राज्य देखेन भन्ने थुप्रै गुनासाहरू छन्। हामी आगामी बजेट र सरकारको आगामी कार्यक्रमहरू मार्फत अहिले हामीमा रहेको व्याप्त गरिबी, यहाँ रहेको चाहिँ मतलब बेरोजगारी, यहाँ रहेका चाहिँ तमाम खालका समस्याहरूलाई हामी समाधान गर्दैछौँ। हामीले अहिलेको बजेटमा पनि खास गरेर कृषिलाई व्यवसायीकरण गर्नको निम्ति, कृषिलाई आधुनिकीकरण गर्ने यो यन्त्र र उपकरणको माध्यमबाट चाहिँ समग्र कृषिलाई चाहिँ अगाडि बढाउनको निम्ति एक नम्बर प्रदेशले कृषिलाई विशेष प्राथमिकता दिएर अहिलेको बजेट ल्याएको छ। दोस्रो कुरा, हाम्रा थुप्रै पर्यटकीय स्थलहरू छन्, थुप्रै धार्मिक पर्यटकीय क्षेत्रहरू छन्। यस्ता धार्मिक पर्यटकीय र अन्य पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने र थुप्रै देशभरिका चाहिँ पर्यटकहरू यो क्षेत्रमा ल्याउने, त्यति मात्रै होइन विदेशका पर्यटकहरूलाई पनि यो क्षेत्रमा ल्याउने गरी पर्यटनलाई विशेष बजेट केन्द्रित गरेको छ। हामी आगामी 5 वर्षमा आगामी चाहिँ मतलब वर्षभित्रमा 5 लाख चाहिँ मतलब पर्यटकहरूलाई यो क्षेत्रमा भित्र्याउने गरी चाहिँ हामीले अहिलेको चाहिँ बजेटमा पूर्वाधारको निम्ति हामीले बजेट छुट्याएका छौँ। यस्तै अन्य चाहिँ जनताको जीवनस्तर उठाउनको निम्ति प्रत्यक्ष अनुदान दिने, जनताले चाहिँ एउटा कृषि पेसा या अरू कुनै व्यवसाय गर्यो भने उसलाई सस्तोमा चाहिँ एउटा कर्जा अथवा चाहिँ उसलाई ऋण उपलब्ध गराउने र उसलाई उसको चाहिँ पेसा व्यवसायमा सहयोग गरेर सबै जनताको जीवनस्तर माथि उठाउने, यहाँ रहेको बेरोजगारीको समस्यालाई अन्त्य गर्ने, यहाँ रहेका थुप्रै भौतिक पूर्वाधारको क्षेत्र पुल भयो, नदी नियन्त्रण भयो, कतिपय सन्दर्भमा पर्यटकीय क्षेत्रको विकास भयो, बाटोघाटो भयो, खानेपानी भयो, यस्ता सबै क्षेत्रको चाहिँ क्रमशः विकास गरेर जनताको घर दैलोमा सरकार भएको, जनताको घर घरमा सिंहदरबार आइरहेको चाहिँ प्रत्याभूति दिलाउने गरी अहिले हामीले बजेट विनियोजन गरेको छु। यहाँहरूलाई हामी के विश्वास गराउन चाहन्छौँ भने यो हाम्रो 5 वर्षको अवधिमा अहिले जनतामा देखिएको जुन एउटा युवाहरूमा देखिएको बेरोजगारी समस्या छ, त्यो बेरोजगारीको समस्यालाई पूर्ण रूपबाट हामी अन्त्य गर्दैछौँ। जसरी युवाहरू लगभग लगभग झन्डै 40-45 डिग्रीको चाहिँ तातो घाममा चाहिँ विदेशका विभिन्न कुना काप्चामा गएर श्रम गर्न बाध्य भइरहेछन्, ती युवाहरूलाई यहीँ चाहिँ रोजगार दिने र चाहिँ यहीँ रोजगारी सिर्जना गर्ने गरी सरकारले आफ्नो कार्ययोजनाहरू अगाडि बढाइराखेको छ। यहाँ समाजमा जुन चाहिँ एउटा व्याप्त गरिबी छ, यहाँ चाहिँ जुन एउटा पछौटेपन छ, यो गरिबी र पछौटेपनको अन्त्य गरेर समाजलाई एउटा समतामूलक र समुन्नत बनाउने ढङ्गबाट हामी काम गर्ने र त्यो ढङ्गबाट हामीले गुरु योजना निर्माण गरेर अगाडि बढिसकेका छौँ। र अहिले देखिएका थुप्रै भौतिक पूर्वाधारको क्षेत्रमा देखिएका समस्याहरू, पुल, खानेपानी, सिँचाइ, यातायात लगायतका चाहिँ थुप्रै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान हुने गरी हामीले अहिले बजेटको व्यवस्था गरेका छौँ। यहाँहरूलाई म विश्वास के दिलाउँछु भने 5 वर्षमा साँच्चै यो वामपन्थीहरूको नेतृत्वमा बनेको वर्तमान सरकारले 5 वर्षमा यहाँहरूको मुहारमा साँच्चै एउटा उज्यालो ल्याउनेछ, साँच्चै यो क्षेत्रले चाहिँ सबै क्षेत्रले चाहिँ एउटा काँचुली फेर्नेछ। धरान आफैमा एउटा विकसित ठाउँ हो, धरान चाहिँ एउटा सुन्दर नगरी हो। यसलाई ठुलो एउटा पर्यटकीय र एउटा सुन्दर नगरीको रूपमा विकास गर्न, यसका वरिपरि रहेका चाहिँ पर्यटकीय स्थलको प्रवर्धन गर्न, देश विदेशबाट धरानमा पर्यटकहरू भित्राउने गरी हामीले पनि यो क्षेत्रको विकासलाई एउटा विशेष ध्यान दिने र विशेष जोड दिने ढङ्गबाट प्रदेशले आफ्नो बजेट विनियोजन गरेको छ। अगाडि पनि चर्चा चलिसकेको छ। यसरी नै तपाईँहरूको जनसहभागितामा जसरी हाम्रो चाहिँ स्थानीय युवाहरूको सक्रियतामा जसरी यो पुल बनेको छ, थुप्रै दाताहरूको सहयोग छ, यस्तै थुप्रै अब चाहिँ राज्यले आफै सहयोग गरेर यहाँहरू समेतको सहयोगमा अब हामी थुप्रै यस्ता विकास निर्माणका काम गर्न चाहन्छौँ। तपाईँहरूलाई देखिराखेको र परिराखेको कठिनाइहरूलाई हामी हल गर्न चाहन्छौँ। यहाँ अगाडि पनि चर्चा चलेको छ, यहाँहरूको लागि सहजताको निम्ति यहाँ बाटोघाटो र अन्य दुईवटा ठुला पक्की पुलको काम पनि यसै पालिबाट सुरुवात हुने गरी चाहिँ हामीले बजेटको व्यवस्था गरेका छौँ। यहाँ ठुला ठुला पर्यटकीय क्षेत्रहरू धरानको जस्तै बुढा सुब्बा, पिण्डेश्वरी, त्यहाँ दन्तकाली समग्र चाहिँ एउटा त्यो मतलब एउटा विजयपुर क्षेत्रको विकास प्रवर्धन गर्ने गरी हामीले चाहिँ अहिले यसपालि बजेटको व्यवस्था गरेका छौँ। त्यति मात्रै होइन, यसको चाहिँ सर्दुको जलाधार क्षेत्रको संरक्षण, माथि गएर चाहिँ साँगुरी गढी अर्थात् चाहिँ भेडेटारको एउटा पर्यटन प्रवर्धन गर्ने कुरा, त्यस पछाडि यहीँ रहेको चाहिँ विष्णु पादुकालाई चाहिँ एउटा विकसित गर्ने, यहीँ माथिको चिन्ने डाँडालाई एउटा ठुलो चाहिँ एउटा पर्यटकीय स्थलको रूपबाट विकास गर्ने लगायतका थुप्रै कार्यक्रमहरू हामीले ल्याएका छौँ। यहाँ मलाई थाहा छ यो सर्दु खोला धरानको निम्ति धेरै चाहिँ एउटा चाहिँ मतलब दुःख दिने खोलाको रूपमा चाहिँ जसरी यसले धेरै चाहिँ अप्ठ्यारो पारिराखेको, समस्या बनाइराखेको छ। यसपालिको बजेट मार्फत सर्दु खोलाको चाहिँ नदी नियन्त्रण गर्ने, यसलाई बाँध बनाउने र यहाँ जनताले जसरी बर्खा लागेपछि त्रसित भएर बाँच्नुपर्ने र बस्नुपर्ने बाध्यताहरू भएको छ, यस्ता चाहिँ बाध्यताहरूलाई सरकारले आफ्नै लगानीमा र यहाँहरूको समेत सहभागितामा अन्त्य गर्ने गरी यसपालिदेखि हामीले बजेटको व्यवस्था गरेका छौँ। र यहाँहरूलाई म विश्वस्त के दिलाउन चाहन्छु भने सरकार अब साँच्चै नै जनताको घर दैलोमा आइसकेको छ, जनताको घर दैलो नजिक आइसकेको छ। अब हाम्रो चाहिँ अहिलेको सरकारको मुख्य उद्देश्य भनेको जनताको सेवा गर्ने र जनताको चाहना मुताबिक चाहिँ यहाँ विकास निर्माण गर्ने, यहाँ रहेको गरिबी र बेरोजगारीको अन्त्य गर्ने उद्देश्यसहित यो सरकार गठन भएको हुनुको नाताले आगामी दिनमा यहाँहरूसँग सदैव र सम्पूर्ण चाहिँ मतलब विकासका सरोकार र साझेदार सबै पक्षसँग हातेमालो गरेर हामी विकास निर्माणका कामहरूलाई अगाडि बढाउँछौँ। र खास गरेर मैले भने एउटा सुन्दर नगरी धरानको विकास र समृद्धिको बारेमा प्रदेश सरकारले गम्भीरतापूर्वक लिएको छ र यो क्षेत्रको विकास र समृद्धिलाई हामीले प्रमुखताका साथ लिएर गएका छौँ। यो क्षेत्रमा रहेका अन्य सुकुम्बासी समस्या, यो क्षेत्रमा रहेको चाहिँ एउटा भूमिहीनहरूको समस्या, यहाँ गरिबी र बेरोजगारीको समस्यालाई समाधान गर्न प्रदेश सरकारले विशेष गुरु योजनासहित आफ्नो कार्यक्रमहरू समेत अगाडि सारेको म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। अन्तमा तपाईँहरूले जसरी यो क्षेत्रमा सबै मिलेर सबै दाता र चाहिँ हाम्रो सरकारी निकाय समेतको सहभागिता जसरी तपाईँहरूले चाहिँ यो पुल निर्माण गर्नुभएको छ, अगाडि चले यस्ता चाहिँ हामीले राज्य तपाईँ हामी सबै लागेर बनाएका भौतिक संरचनाहरूको संरक्षणमा हामीले विशेष जोड दिनुपर्दछ। त्यस्तै गरेर हामीले अन्य चाहिँ एउटा संरचनाहरू निर्माणमा पनि सँगसँगै साझेदार भएर चाहिँ एकअर्कामा एकाकार भएर अगाडि बढ्नुपर्छ। यसको निम्ति म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो माननीय जो उमिता बराइलीज्यू यहाँ हुनुहुन्छ होइन, हाम्रो अघि चाहिँ हाम्रो यहाँको चाहिँ धरानको युवा नेता ऐन्द्र बेगाजी पनि हुनुहुन्थ्यो, हाम्रो सम्बर गुरुङजी मतलब तामाङजी हुनुहुन्छ। उहाँहरू सबै आएर चाहिँ हामीसँग यो बजेटको अगाडिको समय धेरै छलफल गरिसके पछाडि यहाँको पुलको कुरामा अर्थात् यो चाहिँ खोलाको पुलको बारेमा, यसको नदी नियन्त्रणको बारेमा, यहाँका पर्यटकीय क्षेत्रको बारेमा थुप्रै बजेटहरूको व्यवस्था हामीले गरेका छौँ। आगामी दिनमा यो क्षेत्रको यहाँको जनताको परेका थुप्रै समस्याहरू पनि हामी क्रमशः समाधान गर्दै यो क्षेत्रको जनतालाई अब हामीले वास्तविक सरकार साँच्चै नजिकै आइपुगेको छ, सरकार साँच्चै जनताको सहयोगी भएर उपस्थित भएको छ भन्ने प्रत्यक्ष प्रत्याभूति गराउँदै यहाँहरूलाई लाने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अन्तमा फेरि पनि तपाईँहरूले यहाँ निमन्त्रणा गर्नुभयो र यस कार्यक्रममा प्रमुख अतिथिको रूपबाट निमन्त्रणा गर्नुभएका म आयोजक यो पुल निर्माण समिति र सबै स्थानीयवासीहरूलाई फेरि एकपटक म प्रदेश सरकारको तर्फबाट चाहिँ म त हृदयदेखि नै आभार व्यक्त गर्दै आगामी दिनमा पनि तपाईँहरूसँग भेट्ने इच्छा र प्रतिबद्धता समेत राख्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।